नमस्कार, म रश्मिता गिरी र तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। संघीय सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती सहकारी रकम अपचलनमा जोडिएकी पात्र हुन्। मोरङमा रहेको उमागौरी सहकारी संस्थामा पोखरेल पत्नी अञ्जना जोडिएकी हुन्, तर अहिले त्यो सहकारीको साइनबोर्ड उखेलेर फालिएको छ। सहकारी संस्थाको रकम अपचलन र ठगीमा जोडिएका सञ्चालक समितिका अध्यक्ष शम्भु रौनियार, लेखा समितिका सभापति पत्नी अञ्जना कोइराला सहित पदाधिकारी र सदस्य गरी 25 जना फरार छन्। मोरङ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिसकेको छ। मोरङको धनपाल थान गाउँपालिका कर्सिया बजार स्थित उक्त सहकारीको कार्यालयबाट बोर्ड निकालिएको छ। अनुसन्धानमा सहयोग नगरेको भन्दै केही दिन अघि प्रहरीले कार्यालयबाट महत्त्वपूर्ण कागजात बरामद गरेको थियो। उमागौरी सहकारीको कार्यालय कर्सिया बजार स्थित एउटा सटरमा राखिएको थियो। सहकारीको कार्यालय बन्द छ। सञ्चालक ठगीमा जोडिएको तथ्य सार्वजनिक भएसँगै कर्मचारी कार्यालयमा ताला लगाएर हिँडेका थिए। सहकारी ठगी प्रकरणमा आरोपित विरुद्ध मोरङ जिल्ला अदालतले 35 दिने पक्राउ पुर्जी जारी गरिसकेको छ। अञ्जना कोइराला प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी हुन्। पोखरेल एमाले सांसद हुन्। अञ्जना सहित आरोपितको खोजी गरिरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका नेता तथा संघीय सांसद पोखरेलले अञ्जना निर्दोष रहेको जिकिर गर्दै दावी गर्दै आएको छ। उनले आफ्नी पत्नी विराटनगर स्थित घरमै रहेको केही दिन अघि एउटा सञ्चार माध्यमलाई बताएका थिए। अञ्जनालाई सहकारीमा ऋण लगानी गरेको आरएसडिसी लघुवित्त संस्थाले कालो सूचीमा राखेको छ। अञ्जना उमागौरी सहकारीको पूर्व सञ्चालक हुन्। सहकारी सङ्कटमा पर्न साथ उनले 2078 माघ 5 गते पदबाट राजीनामा दिएकी थिइन्। अञ्जना विराटनगर स्थित महेन्द्र रात्रि माध्यमिक विद्यालयकी शिक्षक पनि हुन्। पछिल्लो पटक उनले विद्यालयमा 5 दिनका निम्ति बिदा लेखेकी थिइन्। त्यसपछि उनी कहीँ देखिएकी छैनन्। अञ्जनाको बिदा थप गरिदिन भन्दै पोखरेलले केही दिन अघि प्रधानाध्यापकलाई टेलिफोन समेत गरेका थिए। अञ्जनाले भइपरि आउने बिदा दिलाइदिन भन्दै केही दिन अघि विद्यालयसँग आग्रह समेत गरेको बताइन्छ। उनले शिक्षण बापत सहकारी विद्यालयबाट मासिक रूपमा तलब बुझ्दै आएकी छन्। विराटनगर महानगरपालिकाको शिक्षा महाशाखाको अभिलेखमा उनले तलब बुझेको विवरण देखिन्छ। 35 दिने समय कटाएर अदालतमा उपस्थित हुने मनसाय साथ उनी लुकेर बसेको हुन सक्ने सहकारी पीडितको बुझाइ छ। सांसद पोखरेलकै अगुवाईमा उमागौरी सहकारी खोलिएको थियो। त्यसमा उनले श्रीमतीलाई सञ्चालक बनाएका थिए। सहकारी ठगी प्रकरणपछि कोशी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले अनुसन्धान गरेको थियो। उक्त कार्यालयले सुरुमा अञ्जनाको नाम हटाएर प्रतिवेदन बनाएको थियो, तर पछि प्राप्त कागजात र पीडितको उजुरीका आधारमा प्रहरी अनुसन्धानका क्रममा उनले संलग्नता देखिएपछि मुद्दामा प्रतिवादी बनाएको हो। महिला उद्यमशील कर्जाका नाममा सदस्यको कागजात सङ्कलन गरी सहकारीका पदाधिकारी र सञ्चालकले नबिल ब्याङ्कबाट ऋण निकालेको पाइएको छ। थोरै सदस्यलाई मात्र त्यो ऋण प्रवाह गरी बाँकी रकम सञ्चालकले आफै प्रयोग गरेको अनुसन्धानबाट खुलेको छ। उमागौरीमा 22,48,27,700 रुपैयाँ अपचलन भएको दाबीसहित अदालतमा अभियोग पत्र दायर गरिएको छ। प्रतिवादीलाई बिगो कायम गरी 6 देखि 8 वर्षसम्म कैद हुनुपर्ने माग दावी गरिएको छ। सहकारी सम्बद्ध 26 जना विरुद्ध गएको मङ्सिर 27 गते मुद्दा दायर भएको थियो। मङ्सिर 28 गते जिल्ला अदालतले मोरङको सहकारीका एक सञ्चालक सदस्य रोशन राजवंशीलाई पूर्वपक्षका निम्ति थुनामा पठाइसकेको छ। उनी धनपालथान गाउँपालिका 4 का पूर्व वडाध्यक्ष समेत हुन्। यही प्रकरणमा सहकारी रजिस्ट्रार कार्यालयले प्रतिवेदन दिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। पोखरेल पत्नीको विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र रासोपा लगायतले निष्पक्ष अनुसन्धानको माग गर्दै आएका छन्। पोखरेल सत्तारूढ दलका सांसद हुन्, तर उनकी पत्नीलाई प्रहरीले फेला नपार्नु आश्चर्यको विषय छ। सत्ताको आडमा यो प्रकरणमा पोखरेल पत्नीलाई चोख्याउन खोजिएको आरोप नागरिकले लगाइरहेका छन्।